Welcome guys, नमस्ते। आज हामी लोक सेवा आयोगको बारेमा केही थोरै चर्चा गर्नेछौँ। तपाईले थम्बनेल अर्थात् टाइटल देख्नै सक्नु भइसक्यो होला। हामी चाहिँ आज वन रक्षकको लुम्बिनी प्रदेशले लगेको र सुदूरपश्चिमले अब लग्दै गरेको इक्जामको बारेमा सिलेबस हेर्छौँ। कुन सिलेबस कुन कुन प्रदेशले कस्तो तरिकाको इक्जाम लग्छ भनेर हामी त्यसको बारेमा आज जानकारी प्राप्त गर्नेछौँ, अर्थात् जानकारी दिलाउने छौँ तपाईँहरूलाई। विश्वस्त भएर तपाईँहरू रहनुहोस् है। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ अब खुल्दै गरेको लुम्बिनी, अब खुल्दै गरेको सुदूरपश्चिमको फरक सिलेबसको बारेमा तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा जानकारी छैन भनेपछि यो भिडियोलाई चाहिँ नस्किप गरिकन हेरिदिनु होला, जसमा तपाईँहरूलाई पुराभन्दा पुरा रूपमा यो थाहा हुनेछ। यसै गरी प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम PSC sudurpashchim.np.com हान्नुभयो भने त्यो पनि आउँछ है। हामी आज सुदूरपश्चिम लोक सेवा आयोगको बारेमा जनरल फोर्सतर्फ खुलाउँदै गरेको सिलेबस हामी हेर्न सक्नुहुन्छ। सिलेबस कसरी हेर्ने, सिलेबसलाई कसरी डाउनलोड गर्ने भनेर विस्तृत रूपमा तपाईँहरू यदि जानकारी छैन भनेपछि यो भिडियो हेर्नुहोला र यो भिडियोमा तपाईँहरूलाई म भन्नेछु। तपाईँहरूले सुरुमा चाहिँ सिलेबस डाउनलोड गर्नलाई पाठ्यक्रममा जानुपर्नेछ। पाठ्यक्रममा गइसकेपछि तपाईँहरूलाई त्यहाँ हालिएको हुन्छ सबै सिलेबसको कुन कुन सिलेबसमा कति खुलाउँदै गरेको भनेर। जस्तै यहाँ हेर्नुहोस्, यहाँ पाँचौँ तहमा रेन्जर पोस्टको लागि छ भनेपछि अनि श्रेणीविहीन तह तेस्रो तहको श्रेणीविहीन वन रक्षकमा चाहिँ यसरी यहाँ छ। यो सिलेबस यसरी क्लिक गर्नुहोला, मजाले यहाँ डाउनलोड हुन्छ। डाउनलोड भएको फाइल तपाईँहरूको त्यहीँ सो गर्ला, तर मेरो चाहिँ आइडिएम भएर पार्टिकुलरली फोल्डरमा जानेछ है। त्यसै गरी हामी आज विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। यदि सुदूरपश्चिमको बारेमा यदि तपाईँहरूले जान्नु छ भने यो नम्बर दिएको छ, यो नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर कल गरेर पनि सोध्न सक्नुहुन्छ। यदि तपाईँहरूले कुनै डाउट लाग्यो भने त्यहाँ गएर तपाईँले यो फोन नम्बरमा फोन गरेर सोध्नुहुन्छ। त्यसै गरी इमेलमा मेल गर्न सक्नुहुनेछ। भन्दै यदि अरू अरू पनि सेक्टरतिर तपाईँहरू हुँदै हुनुहुन्छ भनेपछि इन्जिनियरिङ, सब इन्जिनियरिङ, खानेपानी तथा सरसफाइ पाँचौँ तह खानेपानीले पनि खुलाउँदैछ सुदूरपश्चिममा है। तपाईँहरू त्यसको पनि स्थानीय तपाईँहरू त्यसको पनि मजाले तपाईँहरू तयारी गर्न सक्नुहुन्छ। किन भनेपछि अब पहिलो चरणमा चाहिँ खुलाउने भनेको रेन्जर र वन रक्षकको हो, त्यसपछि यीहरू खुलाउँदैछ। त्यसै गरी तपाईँहरू अब ती फोल्डरमा मैले सेभ गरेका चिजहरूलाई ल्याएर यहाँ हेर्न सक्नुहुन्छ, जसमध्ये तपाईँहरूलाई दुई मध्ये कम्पेयर गर्न सक्नुहुन्छ। सुदूरपश्चिममा चाहिँ एकदम राम्रो गरेको छ क्या। सुदूरपश्चिममा न कसैको पावर न कसैको पोजिसन चल्ने छ क्या, त्यसैले चाहिँ राम्रो गरेको छ। म चाहिँ त्यो फाइल हेर्छु है। यो माथिको नम्बरवाला फाइल सुदूरपश्चिमको वन रक्षकको हो, अर्थात् यो वन रक्षकको सिलेबस हो। तपाईँहरूले चाहिँ एकदम ढुक्क भएर हेर्नुहोस्। तपाईँहरूले लुम्बिनी प्रदेशमा यदि वन रक्षकको इक्जाम दिनु, मेरो जसै वन रक्षकको इक्जाम दिनु भएको थियो भने तपाईँहरूलाई थाहा थियो होला, खुल्लामा 58 जना र 106 जनाको दरबन्दीमा 62,000 जनाले चाहिँ भरेर आवेदन दिनु भएको थियो, जसमा चाहिँ पास हुनेको सङ्ख्या निकै नै धेरै रहेको छ, जसमा सुदूरपश्चिमलाई चाहिँ सजिलो हुन्छ अब जस्तो लागिरहेको छ सुदूरपश्चिममा दिनेहरूलाई चाहिँ। हेर्नु है, यो सिलेबस चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, यो सुदूरपश्चिमको एउटा सिलेबस हो है। तपाईँहरूले यदि वन रक्षकको इक्जाम लगभग लगभग सबैलाई थाहा है, दिनु भएको छ भनेपछि तपाईँहरूले चाहिँ, यदि दिनु भएको छैन भनेपछि तपाईँहरूले चाहिँ लुम्बिनी प्रदेशको सिलेबसको बारेमा पनि म जानकारी गराउनेछु। लोडिङ हुन टाइम लागिरह, त्यही।
हेलो गाइज, बिचमा यो भिडियो ल्याउनुको कारण यस प्रकार छ, तपाईहरुको लागि सहजताको लागि, अर्थात् तपाईहरुलाई चाहिँ सुदूरपश्चिम लोक सेवा आयोग, सुदूरपश्चिम प्रादेशिकको लोक सेवा आयोगको यदि तपाईहरुलाई चाहिँ आइडी क्रिएट गर्नु छ, पछि आइडी क्रिएट गर्दा गाह्रो हुन्छ, फर्म भर्दाखेरि गाह्रो हुन्छ भनेपछि तल चाहिँ मलाई यो भिडियोको तल मलाई चाहिँ फटाफट कमेन्ट गर्नुहोला आफ्नो मोबाइल नम्बर। यदि मोबाइल नम्बर कमेन्ट गर्न चाहनुहुन्न भनेपछि तपाईँहरूले चाहिँ तल मलाई वाट्सएप, भाइबर, जुनसुकै नम्बर अनि Facebook ID, TikTok, imo, Instagram, Twitter जुनसुकै आइडी तपाईँले मलाई क्रिएट गर्नु, म तपाईँको आइडीसँग जोइन हुनेछु। अर्थात् तपाईँले त्यो पनि गर्न चाहनुहुन्न भनेपछि म तल लिङ्क दिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट जुनसुकै आइडीमा मसँग ग्रुप अर्थात् ग्रुपमा जोइन हुन जुनसुकै आइडीमा पनि जोइन हुन चाहनुहुन्छ भने जोइन हुनुहोस् अनि मलाई चाहिँ डकुमेन्ट र जिमेल आइडी सेन्ड गर्नुहोस्। म तपाईँको लोकसेवा आयोगको सुदूरपश्चिम लोक सेवा आयोग प्रादेशिकको म आइडी क्रिएट गर्छु। तपाईँहरूलाई त्यो अवस्थामा फर्म भर्न एकदम सजिलो हुन्छ। Thank continue हेर्नु, बुझिदिनु र सम्झिदिनु अनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोतर्फ जाउँ।
भएर अलि ध्यानपूर्वक हेरिदिनु होला। त्यसै गरी हामी अर्को तपाईँको अर्को त्यसै गरी यो लुम्बिनी प्रदेश, दोस्रो चाहिँ लुम्बिनी प्रदेशको हो। त्यो सिलेबसलाई पनि हामी यहाँ लिएर छोड्नेछौँ अर्थात् ओपन गर्नेछौँ। त्यो सिलेबस पनि तपाईँहरू मजाले हेर्न सक्नुहुनेछ। त्यसै गरी हेर्नुहोस् यो लोक प्रदेश लोक सेवा आयोग सुदूरपश्चिमको है। यदि तपाईँले लुम्बिनी प्रदेशको सिलेबस तपाईँले यदि बुकहरूमा हेर्न सक्नुहुन्थ्यो भनेपछि प्रथम चरणमा चाहिँ फिजिकल तन्दुरुस्तीमा 50 पूर्णाङ्क, लिखितमा चाहिँ 40, लुम्बिनी प्रदेशमा 30, त्यसै गरी इन्टरभ्यूमा 6 अर्थात् अन्तर्वार्तामा 6 नम्बरको मात्र मौखिक इक्जाम हुनेछ, उसमा 20 नम्बरको। यसमा चाहिँ अलिकति आफ्नोपन अर्थात् मौखिकमा पावर पनि लाग्न सक्थ्यो, 20 नम्बरको तलमाथि हुन्थ्यो। भनेपछि अहिले 6 नम्बर छ, तपाईँले 6 नम्बरमा 2 नम्बर पाउनु भए पनि केही फरक पर्दैन के, 2-3 नम्बर जसले पनि दिन्छ के। त्यही भएर तपाईँहरूलाई चाहिँ ढुक्क रहनुहोस्, यसमा पावर लाग्दैन। पावर नलागेको पोजिसन चाहिँ तपाईँको राम्रो हुनेछ। तपाईँ मेहनत गर्नुहोला, वन रक्षकमा मजाले नाम निकाल्न सक्नुहुन्छ। पहिला रुख चढ्नेको पनि 5 नम्बर थियो कि लुम्बिनी प्रदेशमा। यदि तपाईँले बुदाहरू चाहिँ स्पष्ट रूपमा तपाईँले हेर्नु भएको थियो भनेपछि 7 नम्बरको बुदा हेर्नुहोस्, 6 नम्बरको बुदा, धेरै फरक छ कि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश आयोगको एकदम धेरैभन्दा धेरै फरक छ। के के फरक छ, कस्तो कस्तो फरक छ हामी चाहिँ तपाईँहरूलाई भन्नेछौँ। यदि तपाईँले यहाँ तल दिएको डिस्क्रिप्सनमा दिएको लिङ्क छ, त्यो लिङ्क अर्थात् वन रक्षकको ग्रुप हो, मेरो हामी सबैको ग्रुप हो, त्यसमा जोइन हुनु भएको छैन भनेपछि तल मैले जे डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँमा जोइन हुनुहोला। तपाईँ तल चाहिँ लिङ्क दिनेछु, तपाईँ त्यो लिङ्कमा क्लिक गरेर अलरेडी फेसबुकको ग्रुपमा जोइन हुन सक्नुहुनेछ भन्दै म चाहिँ अब दुई बिच कम्पेयर गर्छु कि कस्तो कस्तो बुँदाहरू चाहिँ थपघट गरिएको छ, अर्थात् कुनमा चाहिँ राम्रो प्रवृत्ति राखिएको छ सुदूरपश्चिममा कि लुम्बिनी प्रदेशमा राम्रो भनेर म चाहिँ यो सिलेबस तपाईँहरूलाई देखाउन गइरहेको छु। मलाई जहाँसम्म लाग्छ यो सिलेबस हेरेर तपाईँहरूले आफै भन्नुहुनेछ कुन प्रदेशले राम्रो गरेको रहेछ, अर्थात् कुन प्रदेशमा चाहिँ राम्रो रहेछ भनेर तपाईँ आफै हेर्न सक्नुहुनेछ। यो सिलेबस अनुसार नै तपाईँ एकदम हेर्न सक्नुहुनेछ है। त्यसै गरी हामी चाहिँ आज दुईटालाई एउटै ठाउँ साइड बाई साइड राखेर कम्पेयर गर्नेछौँ, जसमध्ये तपाईँहरूलाई चाहिँ एकदम मैले भन्नै पर्दैन कुन प्रदेशको राम्रो छ भनेर तपाईँहरूले आफै छुट्याउन सक्नुहुनेछ। त्यसै गरी हामी लुम्बिनी प्रदेशको यो हेर्नेछौँ होइन, सिलेबस हो। तपाईँहरूले पनि प्रत्येकले देख्नु भएको थियो यो सिलेबस। तपाईँहरूको सिलेबस हेर्नुहोस्, शारीरिक तन्दुरुस्ती 50 पूर्णाङ्कको छ लुम्बिनी प्रदेशमा, अनि त्यसपछि परीक्षा 30 पूर्णाङ्कको वनपाल लिखित, अनि त्यसपछि 20 पूर्णाङ्कको इन्टरभ्यू छ भनेपछि सुदूरपश्चिममा हेर्नुहोस् तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ 45 नम्बरको, ए सरी 54, 54 नम्बरको फिजिकल, 40 नम्बरको लिखित र 6 नम्बरको जम्मा 6 नम्बरको इन्टरभ्यू छ कि एकदम खुसी लाग्दो कुरो हो कि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त एकदम 30 नम्बरको लिखित छ, जसमा 0.5 नम्बरका अर्थात् 60वटा क्वेसन आउँछन् भनेपछि यसमा 40 नम्बरको लिखित छ, जसमा 80वटा क्वेसनहरू आउँछन् 0.5 लगाएर। टोटल्ली सिलेबस चेन्ज एकदम कि सिलेबस तपाईँहरूको विस्तृत नयाँ छ कि एकदम त्योभन्दा धेरै डिफ्रेन्स र नयाँ छ कि यसमा एकदम राम्रो पनि छ। सुदूरपश्चिमको सिलेबसमा राम्रो पनि छ, निष्पक्ष छ। तपाईँहरूको इक्जाम ढुक्क हुनुहोस्, तपाईँहरूलाई चाहिँ धेरै मेहनत गर्नुहुनेहरूले चाहिँ नाम फिक्सै निकाल्नुहुन्छ। त्यसैले अहिलेदेखि मेहनत गर्न लाग्नुहोस्, फल अवश्य पाउनुहुनेछ तपाईँहरूलाई। यो चाहिँ मेरो तर्फबाट हम्बल रिक्वेस्ट छ है गाइज। त्यसै गरी हेर्नुहोस्, द्वितीय चरणमा तपाईँले हेर्नु छ 80वटा क्वेसन आउँछ, 0.5 नम्बरको लोकसेवाको 60 मिनटमा दिइरहेछ भनेपछि यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ 0.5 नम्बरको 30वटा क्वेसन, जसमा चाहिँ 50 मिनट दिएको छ, अर्थात् 60वटा क्वेसन 50, 40, 30 मार्क्सको, जसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यसमा चाहिँ अब इन्टरभ्यू अन्तर्वार्ताको कुरा गरौँ, 6 नम्बरको ओन्ली 6 नम्बर उत्तीर्णको त हुँदैन। अनि त्यसपछि उसमा लिखितमा 16 नम्बर ल्यायो भने उत्तीर्ण थियो, उसमा चाहिँ 14 नम्बर। त्यसै गरी यसमा चाहिँ अब 6 नम्बरको अन्तर्वार्तामा 2-3 नम्बर, 3-4 नम्बर त्यसलाई नदिने चान्सै छैन, जसलाई पनि दिन्छ गाइज। त्यही भएर तपाईँहरू चाहिँ ढुक्क भएर रहनुहोस्। अनि त्यसपछि एउटा थप बुँदा गरिएको छ, जसमा 8 नम्बरमा छ, हेर्नुहोस् है, सरी 7 नम्बरमा तपाईँको थप गत बुँदा गरिएको छ। यदि कुनै पनि कारणवश फिजिकलमा चाहिँ के भयो भने आफू स्वयंको जिम्मा स्वयं नै लग्नेछ, अर्थात् आफ्नो जिम्मा आफै नै लग्ने भनेको छ। Thank you very much watching the video guys. तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद छ। यो च्यानललाई लाइक, सब्सक्राइब एन्ड यो भिडियोलाई सेयर गरिदिनु होला। अनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर यो भिडियोलाई सब्सक्राइब गर्नु, यो भिडियोलाई लाइक अनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you very much. यदि गाइज तपाईँहरूलाई चाहिँ वन रक्षकको फर्म पछि भर्नको लागि सहज हुन्छ भनेपछि मलाई चाहिँ तल वाट्सएप नम्बर अर्थात् फेसबुक आइडी क्रिएट फटाफट कमेन्ट गर्नु।